नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। ओके, सो आज चाहिँ म तपाईँहरूलाई हाम्रो स्टुडियो कति बनिएको छ त्यो पनि देखाउनेछु, अनि अलिकति त्यहाँ काम छ कि, सो त्यो काम पनि म गर्नको लागि जाँदैछु। विशेष गरेर हामीले त्यो बेस जुन छ सोलिङ लगाएर त्यहाँ माटो छाप्ने काम गरेको छ, अनि त्यसलाई चाहिँ अलिकति भिजाउनु पर्ने रहेछ हो सेट गर्नको लागि चाहिँ। सो त्यसको लागि चाहिँ म त्यहाँ जाँदैछु। एउटा साइज एउटा सेपमा आइसकेको छ अब चाहिँ। अब लगभग एक हप्ता इन्टेन्सली काम गऱ्यो भने चाहिँ सायद बारसार पनि हुन्छ होला, तर अहिले बाँस नपुगेको कारणले गर्दामा चाहिँ आज चाहिँ सायद काम स्टप गर्नु पर्ला जस्तो छ हो। सो यहाँ चाहिँ पानी जोड्नुपर्छ अरे, टिके सदनदाले भन्दै हुनुहुन्थ्यो। कहाँ त्यो हो उयो चाहिँ खोलिँदैन त? Thank you दा। ओके, सो म अब चाहिँ गएर हल्का पानी हाल्छु ल। Thank you so much, तपाईँहरूले धेरै साथ दिँदै हुनुहुन्छ। फेरि पनि भन्छु तपाईँहरूलाई, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मलाई तपाईँहरूको साँच्चै साथको आवश्यकता धेरै छ अब चाहिँ, किनकि जति नजिक नजिक पुग्दैछु उति चटारो गाह्रो परिरहेको छ मलाई। सो स्टुडियोको रूप कस्तो निक्लेको छ म तपाईँहरूलाई त्यो पनि देखाउनेछु है त। कहाँ गए? ए इन्सपेक्सनमा आएको। ज्ञान स्कुल छुट्टी भनेको न आज?
के को छुट्टी हौ?
झुक्काइ छ नि है। गुड मर्निङ सर भन्दैछ नि।
नानीहरू नआएर।
छुट्टी अरे त आज हो। छुट्टी अरे त हो बिचरा। ल क्यान्सल भयो। म अब चाहिँ स्टुडियोको तपाईँहरूलाई रूप देखाउनेछु है त। यहाँ चाहिँ म उयो गर्नुपर्छ भनेको ढब्बु भन्दा पनि मैले बाँसको सोचेको थिएँ कि, तर बाँसको डिस्टेन्स साह्रै छोटो भयो नि त हो। लास्टमा ढब्बु नै हुने रहेछ। ढब्बुबाट अलिकति अपडेट भएर चाहिँ बाँसको हुन्छ नि क्या, त्यो पुल जस्तै बनाउने क्या, त्यो सोचेको थिएँ अर्ग्यानिक देख्छ भनेर, तर हुँदैन रहेछ, ढब्बु नै ठिकै छ। ओके, सो ल अब म तपाईँहरूलाई देखाउनेछु कस्तो भएको छ हाम्रो स्टुडियोको अहिलेसम्मको वर्क अपडेट। हेर्नु नि, दामी भएको छ है, बवाल भएको छ है। यो अगाडि जुन पोर्सन छ एड भएको छ, यसमा चाहिँ ठक्क उयो आउँछ, के अरे खर आउँछ त्यहाँ होइन। सो यो चाहिँ बरन्डा भयो, अलिकति भए पनि सुहाउँदिलो भयो नि त। अघि त अस्ति त त्यो ढ्याप्पै थियो नि त, बरन्डामा जुत्ता सुत्ता खोलेर राखेर होइन त्यहाँदेखि भित्र प्रवेश गर्ने क्या। सो यो भित्र चाहिँ हाम्रो स्टुडियोको मेन डोर चाहिँ यहाँ बस्छ हो। सो मेन डोर यो हो, यहाँबाट ठक्क पसेपछि यो चाहिँ पुरै हल हो, स्टुडियो हो। अनि अब यहीँ चाहिँ हाम्रो सेट बनिन्छ हल्का, ब्याकग्राउन्डहरू कस्तो हुन्छ होइन, सो क्यामेरा स्यामेरा बस्ने एउटा प्रपर डिस्टेन्स गरेपछि त्यहाँदेखि चाहिँ हाम्रो सुट सुरु हुन्छ भनौँ न पोडकास्टको लागि। सो अहिलेसम्मको प्रोग्रेस त एकदमै छिटो अनि एकदमै राम्रो भइरहेको छ। अब थाहा छैन फेरि त्यही हो, अब अहिले मान्छे पाउनु पनि गाह्रो छ, त्यो माथि फेरि अब मटेरियलको पनि अभाव भइरहेछ। प्लान गरेको छ हामीले बाँसलाई कस्तो प्रकारले ल्याउने भनेर छेवाङज्यूले प्लान गर्नुभएको छ। त्यो एक्जिक्युट गर्नु पायो भने चाहिँ सायद एकै दिनमा फेरि अस्तिको जस्तो बाँस उठ्छ अनि काम फेरि स्मुथली चल्छ हो। अनि खिड्कीको लागि पनि यहाँ तल्लोपट्टि खिड्की राख्ने अनि काटसाट काट्ने भनेको घरको त्यो अलिकति चाँजो मिलेन नि त। अब हिजो सन्डे वेडिङहरूले गर्दामा हो, सबैजना बिजी। सो यस्तो भएको छ है हाम्रो स्टुडियोको भाग चाहिँ। अनि यो चाहिँ हाम्रो ठक्कै घरेटी उठेर अहिले चाहिँ एउटा हुन्छ नि सेपमा आइसकेको छ। खतरा बलियो हुँदो रहेछ नि, हल्लाउनु पनि सक्दैन अन्त। अझै यो छप्परहरू आउँदा होइन, के के आउँदा त दामी हुन्छ होइन क्या, मजाले प्लेन भएको छ है। अब यसमा चाहिँ टक्कै पानीले मजाले भिजाएपछि चाहिँ अझै झन् यो सेट हुँदै जाने रहेछ नि त कि। सो त्यसले गर्दा यही भिजाउनु चाहिँ आएको म। काम त फाइन भएको छ नि, फाइन भन्दा पनि फाइन, सानो मजाले प्लेन भइरहेछ हेर्नु न। तर यो बिस्तारै दब्छ होला अलिअलि हो, यसलाई थप्नु चाहिँ पर्छ पक्कै पनि। अनि अस्ति मैले हाम्रो शैलेन्द्र दा सिलगढी गएको थिएँ र पाल पनि ठक्कै मगाइहालेको छु। यसको सबै सामान आइसक्यो। अब चट्टाइ पनि लगभग 11वटाहरू त भइसकेको छ। अब 7वटा जस्तो 18 फिटे चट्टाइ बनाउनु छ, बुन्नु छ होइन। उता नेपालमा चाहिँ चित्र भन्दो रहेछ होइन, चित्र बुन्नु छ। सो त्यसपछि चाहिँ चटाइको काम पनि सक्छ।
अनि त्यसपछि बारबेर गरेपछि पहिला चाहिँ भित्र हिलो हानेर होइन, भित्र माटो लगाएर चाहिँ छप्पर लाउनु भन्दैछ, किनकि भित्र सुक्नु अलिक गाह्रो पर्छ अरे नि त, आपाले त्यसो भन्दै हुनुहुन्छ। सो let's see है त। धेरैजना मानिसहरूले मलाई सोध्दै हुनुहुन्छ, इन्क्वायरी गर्दै हुनुहुन्छ, साथ सपोर्ट पनि गर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ। विशेष गरेर मेरो भेना रिकी भेना अस्ति मलाई आर्थिक सहयोग गरिदिनु भएको छ, एउटा राम्रो मोटो रकममै भेनालाई thank you भन्न चाहन्छु, भाइको सपना, भाइको स्टुडियोको लागि भनेर। अनि अति नै प्यारो दादा हुनुहुन्छ हाम्रो दार्जिलिङको अनुप दा, मलाई फोन गर्नुभएको थियो, कहिले एउटा जुटमा काम हुन्छ, टिममा काम हुन्छ, मलाई भन्नु, म एकदम आएर सघाइदिन्छु, खाजासाजा लिएर आउँछु भनेर भन्नुभएको छ। धेरै त्यस्तो धेरैले मलाई भन्दै हुनुहुन्छ, thank you so much. विशेष गरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भयो भने पनि, सेयर गरिदिनु भयो भने पनि, लाइक गरिदिनु भयो भने पनि, कमेन्ट गरिदिनु भयो भने पनि मलाई धेरै सहायता मिल्नेछ है त, यो चाहिँ म भन्छु। सो यसरी म एउटा पुरानो कुरालाई होइन, पुरानो जुन हाम्रो के भन्नु एउटा व्यवस्थापन थियो त्यसलाई पुनर्जीवित गर्ने कोसिस गरिरहेको छु। माटोको जुन घर छ, चित्रको जुन घर छ, चटाइको जुन घर छ, त्योहरू अब टोटली गाउँतिरबाट हराइसकेको छ। त्यसलाई एउटा रिभाइभ गर्ने एउटा सोच पनि हो। अनि अर्को त एउटा हुन्छ नि, एउटा बेग्लै प्रकारले हुन्छ नि, एउटा नौलो एउटा इतिहास कोर्ने प्रयास पनि हो। सो जुनकेरी त एकदमै साथ छ मसँग, तपाईँहरूको आरजे सागर फ्यामिली पनि यत्तिकै साथ दिइरहनु भएको छ। Thank you है त। पानी त सानो रहेछ, पानी सानो रहेछ है, पानी सानो। मजाले जाने भए चाहिँ पिउ ची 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 जाने भए चाहिँ मजाको हुन्थ्यो गाँठे। पानी त रोकिँदै आयो अन्त। यसरी त कहिले अन्त, आमा। कहिले भिजाइसक्नु अन्त? साह्रो पर्ने रहेछ। निरन्तर आएन पानी, निरन्तर आएन। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। यसरी चाहिँ टाइम पुरा लाग्ने रहेछ है भिज्नु। हजार सपनाहरूको माया लागेर आउँछ। हेर न, हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ लौ, हुन्छ कान्छी, त्यो फुल म टिपी ल्याउँला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
ल हेर्नुहोस् है, मजाले भिज्यो जमिन हो। अब यो दिनभरिको घामले सुक्छ अनि अझै सेटल हुन्छ। विशेष गरी यो पोस्टहरूमा चाहिँ मैले मजाले हालेको छु कि पानी, यो पोस्ट टाइट गर्ने काम गर्छ क्या अहिले अब माटोले, हिलो माटोले। ल लगभग 1 घन्टा झन्डै झन्डै लाग्यो नि हौ। अघि चाहिँ मैले सत्तै त्यो पानी पुरै छोडिदिएँ नि त सुरु सुरुमा चाहिँ, पछि पिच्केर हानेर चाहिँ अलिक छिटो भएको जस्तो भयो। अब यो पानी मैले जोड दिनुपर्छ, यो गुरुङ हाउस जाने पानी हो फेरि हो। ल है त, आम्मा, यसरी हुँदैछ काम। यो स्टुडियो चाहिँ मैले मेरो रुममै पनि सेटअप गर्न सक्थेँ होइन ठक्कै, तर अब यो एउटा बाँसको होइन माटोको, यसले चाहिँ एउटा नयाँ पक्कै पनि एउटा केही कुरा दिन्छ यो गाउँलाई भन्ने हो। भोलिको दिनमा गएर राम्रो चल्यो भने, राम्रो गऱ्यो भने यो स्टुडियोले होइन, मान्छेहरू सायद यो स्टुडियो हेरेर मात्र पनि आउँछन् होला, टुरिस्टहरू होइन, विशेष गरेर आर्ट फिल्डमा भएको मान्छेहरू। सो यो बनाउँदा पो पडकास्ट स्टुडियो मात्र बनेको त, यसको उपभोग योबाट धेरै कुरा गर्न सक्छ, यसको फाइदाहरू हामी धेरै उठाउन सक्छौँ नि त। विशेष गरी गाउँमा धेरै आर्टिस्टहरू हुनुहुन्छ होइन। सो पछि यो एउटा के भन्नु, एउटा यो यस्तो खालको जमघट गर्ने ठाउँ बन्छ जहाँ चाहिँ क्रिएटिभ मान्छेहरू भेट भएर स्क्रिप्ट लेख्ने होइन, प्र्याक्टिस गर्ने, नाटक प्र्याक्टिस गर्ने होइन, त्यसपछि गीत प्र्याक्टिस गर्ने, त्यसपछि फिल्मको वर्कसपहरू गर्नको लागि काम लाग्छ क्या यो जग्गा। ल यस्तो भइहाल्यो दामी पानीले भिजेर। सो एउटा भनाइ छ नि नेपालीमा क्या, छिर्दा सियो भएर पस्नु अरे, निक्लिँदा थाली भएर पस्नु अरे भने चाहिँ, निक्लिनु अरे भने चाहिँ, सो त्यही हो क्या त्यो। अहिले चाहिँ यो पडकास्ट स्टुडियो हो, तर यसको फ्युचरमा यसको युटिलिटी चाहिँ बवाल हुन्छ, होप सो। अब यो त मेरो गाउँको मान्छेले ध्यान दियो भने चाहिँ हो होइन, मेरो गाउँको भाइ बहिनीले, मेरो गाउँको आर्टिस्टहरूले, मेरो गाउँको एक्जिस्टिङ राइटरहरूले होइन, फिल्म मेकर्सहरूले ध्यान दियो भने चाहिँ योबाट धेरै कुरा उठाउन सक्छ होइन, फाइदा। त्यो चाहिँ अब अप टु अब जुन केरियरमा पनि छ है त। यहाँ हेर्नुहोस् है, अस्ति आपा र छोगलजोले कोसिस गर्दै गरेको मान्द्रे मेसो यतिसम्म चाहिँ ल्याएको छ होइन। आपाले हिजो 3टा कि 4टा घर खालि हान्न सक्नुभएछ क्या, त्यो म क्विट भनेर चाहिँ आपाले छोडेको छ। अब यो चाहिँ छेवाङजोलाई भनेर कम्प्लिट गर्नुपर्छ होला आज मिलेर। तर आपाले पनि एकपल्ट हेर्दै चाहिँ पारा चाहिँ ल्याएकै हो भन्नुपर्छ, यतिको चाहिँ हो। ठिकै छ जस्तो लाग्दैछ मलाई त हिसाब किताब, तर यहाँ कतिवटा चाहिँ मिस्टेक छ भनेर भन्दै हुनुहुन्थ्यो हो। सो यो मान्द्रे चाहिँ यतिको चाहिँ भएको छ, मान्द्रे मेसो चाहिँ। सो यो कम्प्लिट भयो भने त राम्रो हुन्छ, किनकि यो लगभग 18 फिट को छ नि त, अनि 17-18 फिट यो ढ्याप्पै हुन्छ क्या सिलिङमा चाहिँ। अनि यहाँ चाहिँ हाम्रो चटाइ बुन्ने काम यथावत हुँदैछ। यो अब कम्प्लिट हुन आँट्यो, अनि यो पनि आधा कम्प्लिट भइरहेछ, आधा भइरहेछ, यो पनि कम्प्लिट हुन्छ होला आज। सो काउन्ट गरौँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा, यहाँ चाहिँ नौवटा छ। अनि यहाँ तल पनि छ नि त। सो भनेपछि आज लगभग हाम्रो कम्प्लिट हुन्छ कि, कम्प्लिट त के भन्नु, 9, 10, 11, 12, 12वटा भएछ हो। अब हामीलाई बेसीमा बेसी छवटा चाहिन्छ, छपरको चाहिँ चटाइ चित्र। सो भनेपछि अब आज भोलिमा चाहिँ कम्प्लिट हुने रहेछ चित्रको काम है। ए हेर्नुहोस् है, ल आमाम।
आँखा पऱ्यो नि त। आँखा पऱ्यो।
कति कति यो चाहिँ कति काटी काट्यो?
4 फिटको होला हौ। 4 फिट छ र त्यो?
4 बाई 4।
एकुरेट छ त आपाको त। नाप्नु त।
यो अहिले छाटौँ ल, एउटै साइजको बनाएर हालौँ ल। यो ठुलो छ नि त हो।
चिर्नुपर्छ कि? चिरेर मसिनो मसिनो 3 इन्ची।
3 इन्चीको।
3 इन्चीको बनायो भने चाहिँ नि एकदम निरिरी देख्दो रहेछ।
मेहनत चाहिँ लाग्छ कि।
ल मान्द्रे मेसोको लागि हुँदैछ काम।
केही छैन।
ल अब चाहिँ सिलिङको लागि मान्द्रोको काम सुरु भयो। अङ्कलले बुन्दै हुनुहुन्छ। 4x4को यो चाहिँ घरि गर्दा कन्फ्युजन भएर के छोडेर के टिप्नुपर्ने।
म मार्तोल लिएर आउँछु ल।
मान्द्रे मेसो।
No no no.
भएन, ठिकै छ हिसाब। के उठेन?
हो त्यो
यो उठ्नुपर्छ नि त अब। यो दुइटा उठ्नुपर्छ। यताबाट हाल्नु। बस बस।
बेसी नै रहेछ। आयो हो के छ पस्छ त यो। अन्त यो बिग्रेको चाहिँ के गर्नु अहिले?
के?
चलाउनु यसलाई।
पातला उठ्नुपर्छ।
जता पायो त्यतै उयो पस्यो, सोइरा पसिरहेछ। अब यो अहिले एकछिनमा थाहा पाउँछ। र हाम्रो 4x4को
यहाँबाट यहाँबाट।
फर्स्ट हाम्रो यो सिलिङको लागि यो मान्द्रे मेसो अब चाहिँ कम्प्लिट हुन आँट्यो। ठेलिदिनु।
ठेल।
ठेलिदिनु। ठेलिदिनु। ए यहाँ अझै चेपेछ नि त।
ठेल ठेल।
दामी दामी।
यो ठुलो मोटो भएर के
अँ। भयो, ठेलिदिउँ।
मिल्दैन।
ठिकै हो।
ठिकै हो।
अब
ठेल त अब सक्दैन नि। ठेल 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 ठेल।
बस।
ल खाले त मार्छ। चुम्के है।
अँ, अलिकति है, होइन त्यस्तो के फरक पर्दैन। मिलाउनु यसलाई, तान्नु न।
यो खाप्यो नि त यहाँनिर यो।
आहा, फुक्ने चाहिँ उता फेरि एउटा सोँडो भएछ नि त। अलिक टाइट भएन त। Nice nice nice. ल 4x4को है। ल फर्स्ट एउटा पाटा चाहिँ हामीले कम्प्लिट गऱ्यो सिलिङको। अब यसो 17वटा चाहिँ बुन्नुपर्छ। कहिले बुनिसक्नु सक्छ होला?
सक्छ नि।
किन सक्दैन है? दामी दामी त दामी नै देख्छ होला नि त यो त। अन्त है कस्तो दामी चाहिँ छ अन्त। ल मान्द्रे मेसो कम्प्लिट। हातभरि सोइला पस्छ। ल पुरा अब गरम लाग्न थाल्यो, एक खालको चराहरू गर्न थाल्यो यो।
उराट लाग्दै चला क्या यो। ओके, सो यही थियो आजको भिडियो। I hope कि तपाईँहरूले इन्जोय गर्नुभएको छ। विशेष गरेर मैले तपाईँहरूलाई अपडेट दिएको मेरो काम कस्तो प्रकारले अगाडि बढिरहेको छ भन्ने कुरा है। सो यो स्टुडियो, यो जुन पोडकास्ट स्टुडियो मैले बनाउँदैछु, यो सुरुदेखि मैले तपाईँहरूलाई भनिरहेको छु अनि तपाईँहरूको माझमा ल्याउँदैछु, त्यो भएर चाहिँ अपडेट दिनु म जरुरी सम्झिन्छु। Thank you so much, धेरै सपोर्ट पाइरहेको छु। यो भिडियोलाई पनि उत्तिकै लाइक, कमेन्ट, सेयर गरिदिने आग्रह गर्छु है। अनि विशेष गरी हिजोको चाहिँ एक्सपेरिमेन्टल भ्लग थियो, मैले एकदम सर्ट भ्लग हालेको थिएँ। अनि सागर छेत्री दाले चाहिँ मलाई एकदमै आफ्नो सम्झेर मलाई गाली नै गर्नुभएको छ, कराउनु नै भएको छ है, द्याट के हो हामी यस्तो पर्खेर बस्छ यति छोटो भ्लग भनेर। Thank you so much, आफ्नो मान्नुहुन्छ, त्यही भएर हक सम्झेर यसरी तपाईँहरूले मलाई झकझकाउनुहुन्छ। सो अहिलेलाई म बिदा लिन्छु है। यो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिने आग्रह गर्छु है त। बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।